नमस्ते दर्शकवृन्द, आज पनि हामी दुईजना बुढाबुढी चाहिँ सधैँ चाहिँ वाल्मीकि यो भानुभक्त रामायणको भाषा पाठ लिएर यहाँहरूसमक्ष उपस्थित भएका छौँ। सन्चै होला पक्कै पनि। अब सकिन्छ कि हेरौँ सर, अनि अलिकति यस्तो सत्सङ्ग फेरि कहाँ गर्नु सकिएपछि, त्यही भएर यो सत्सङ्गको चाहिँ सदुपयोग गरौँ र हामीले चाहिँ सकेसम्म यो लकडाउनभित्र चाहिँ यो वाल्मीकि भन्छन् नेपाली रामायण चाहिँ यहाँहरू समक्ष चाहिँ सक्ने भन्ने मनसाय बनाएका छौँ है। नमस्कार नमस्कार प्रवीणजी, र ल आउनु, स्वागत छ तपाईँलाई। सुन्दरकाण्ड चाहिँ सबैभन्दा बढी पढिने पनि हो दर्शन, खास गरी रामायणहरू मध्येमा रामायणमा चाहिँ। त्यही भएर आज चाहिँ हनुमानजीले चाहिँ स्तुति गरेर, हनुमानजीको स्तुति गरेर चाहिँ हामी यो सुन्दरकाण्ड चाहिँ सुरु गर्छौँ। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताया पतये नमः। मनो मारुततुल्यवेगं जितं वरिष्ठं वातात्मजं वानरयूथमुख्यं तं वायुपुत्रं तमहं नमामि। हे वायुपुत्र हनुमान, अब तपाईँलाई चाहिँ हामी जीले खोज्न चाहिँ श्रीलङ्का पठाउँदैछौँ। कोरोना सरोना लाग्ला, याद गर्नु। भन्दाखेरिमा होइन, राक्षसको भिडमा नजानु। आजभोलि भन्नु पऱ्यो भने यसरी भन्नु पऱ्यो नि होइन। गोपालजी ल नमस्कार है, तपाईँले नि सुन्नुभएको छ। अनि हिजो देखाएको थिएँ तपाईँले कीर्तन गर्दै गरेको। मनो अथ सुन्दरकाण्ड। तर्छु सार समुद्र आज सहजै भन्या इरादा धरी श्रीरामका चरणारविन्द मनले अत्यन्त चिन्तन गरी भन्छन् वीरहरूलाई ताई हनुमान, हे वीर हो पार्तरी, सीताजी कन भेट्दछु म पहिले जान्छु बडो वेगधरी। पापी जन पनि रामका स्मरणले संसार पार तर्छता, रामकै नाम निमित्त औँठीसँगले जान्छु दूतै हुँ म ता। क्या डर छार समुद्र तर्न सहजै पहुँचन्छु लङ्का पनि, चारै पाउ जमिन विषे धसी कुद्या हेर्दै तमासा पनि। दक्षिणतर्फ मुख गरिकन कुद्दैन बस्दा, उपर नजर दिई अघिका दुई पाउ कस्ता, सोझो भइकन घाँटी कुया जसैता, वायु सरी हुन गया हनुमान तसैता।
आकाश मार्ग
कुदेर हनुमान उड्त्या ती आकाशमा, सीताजी कन भेटी रामचन्द्रका पासमा। पुण्य अक्कल बल छ छैन यिनमा, यिनको बुझौँ बल भनी, इन्द्राजीहरूले खटाई सुरमा जल्दी पठाया पनि। जल्दी गई सुरसा अघिल्तिर बसिन् सामने हनुमानका,
क्या भन्छ खुसी भई कुरा गरिन् धेरै दिन कि म खोजी हिँड्थ्या क्या आहारा भनी, पाया बल्ल यहाँ मिल्यौ तिमी त एक साह्रै भया खुस पनि। आऊ लौ पसमुखमा भनी जसै बोलिन् हनुमान तसै, भन्छन् आज नभेटिकन ता पस्दिन मुखमा कसै। सीता भेटी म फर्कुला र रघुनाथज्यूका हजुरमा गई, विस्तार बिन्ती गरेर आई पसुला तिम्रो आहारा भई। यस्ता बात सुनि भन्दछिन् ती सुरसा मेरा मुख निस्की आऊ नै भन्या त बलले पक्रेर धारा धसी।
लौ तब तहाँ मुख बाउ चाँड कोसको त शरीर गरिकन बस्या आफू हनुमान पनि।
4 कोसका हनुमानदेखि सुरसा 20 कोसको मुख भइन्। 40 कोस हनुमान भया र 80 कोस मुख फेरि जल्दी धरिन्। जल्दी फेर हनुमानले 26 कोसको रूप गराई बस्या।
फेर
200 कोस मुख जब गरिन् अङ्गुष्ठ झैँ भई पस्या। निस्क्या जल्दी र भन्दछिन् ती हनुमान, हे देवी मुखमा पसी निस्क्या जान्छु म त अवश्य अब त बन्दैन काम तावसी। कलबलसितका वचन जब सुनिन् यस्ता हनुमानका, कुरो तसै सब कहिन् छोडिन् कुरा खानका। खानका कुरा छोडिन्, बाटा सुरसा भेटिन्। अहिले पनि यो सुरसा चाहिँ यो कोरोना भन्ने सुरसाले खाएको छ, खाएको छ। सक्छौ काम तिमी साधी आऊ हनुमान, त्यो बल छ तिम्रो भनी। चिन्या भन्छु म इन्द्रका हजुरमा तिम्रो पराक्रम पनि।
बल
इन्द्रका वचनले आया कि ता हुँ भनी। खुस भई स्वर्ग विषय गइन्ती सुरसाको पनि। जसले सागर नाम धर्या मकन यो राजा सगर जो भया, तिनका वंश महाविभूषण सरी श्रीराम राजा भया। तिनका काम निमित्त आज हनुमान जान्छन् यी लङ्का महा। मैनाक पर्वत निस्क जाऊ तिमी गई विश्राम गराऊ तहाँ। थाक्या हुन् हनुमान बिसाई फलफुल खाउन् र जाउन् भनी। भन्दा सागरका वचन सुनि तहाँ निस्क्या ती मैनाक पनि। अर्को एक मनुष्यको स्वरूपली हात जोडी बिन्ती गर्या, आऊ हनुमान भन्दै अगाडि सागरको हुँदा चरणमा आया म अहिले भनी। मैनाकले यति बिन्ती बात जब गर्या बोल्या हनुमान पनि। रामको काम नगरी बसेर कसरी खान्छु म, हातले छुन्छु म लौ भनेर खुसी भई छोया र कुद्या तसै। केही दूर हनुमान पुग्यापछि तहाँ एक सिंहका राक्षसी छाया पक्रित जन्तु खान्ती जलैमा पसी।
खैँची बलले
छाया पक्री उतार्न लागि हनुमान ज्यूका गति बन्द गर्यो गति भनी दिशा दसमा त्यसै दृष्टिको दिकन तहाँ जसै नजरमा परी। एकै चोट दुई लात र सहजै घुसरुक्क पारी मारी ताइमाई।
दिया
एकै चोट दुई लात दिया र सहजै घुसरुक्क ताही मरी। ताहीदेखि कुदी गया र हनुमान पहुँच्या जसै तीरमा। लङ्काका
पुरी तहाँ त्रिकुट गिरिका
देखा उपर शिरमा।
वरिपरि
तही तिरैमा फुल भरि छ जौन वनमा गर्दछन् पक्षीले हुल। भ्रमरहरू लताका फुलमा हल्ली हल्ली जो छ शोभा नजर भो त्रिकुट गिरि उपरका पुरीमा फेर नजर भो। बीच बीचमा छ खाबा सहज त अरूले ता गर्न को सक्छ दाबा। अति बखत पर्याको खुब अगमदेखि लङ्का यही गरी बसी जाकी राति जहाँ यति शङ्का। गरिकन ठहराया यहीँ बस्छु र राति सहजसित म जाला जान त राति जाति। तहीँ बसिरही गमले बाँकी दिन सब बिताई दिन बिति जब रात भो जान मनले चिताई। स्वरूप पनि ती सानो लिगया ता जसै ता दगुरी नजिक आइन् लङ्किनी पो तसै ता। को हो आज मलाई केही नगनी यो भित्र जान हो भनी लात उठाई शिरले पनि। जल्दी बाम मुठी उठाई सहजै ठोक्दा जमिनमा परिन्। छाड्दै ताही रगत बिन्ती गरिन्। लङ्कापुरी त हुन्ती राक्षसी भई बस्ती द्वारमा। जानिन् श्री हनुमान भनेर जब चोट पाइन् चलिन् सारमा।
लङ्का हुम्म मलाई ता जितिलियो सक्यो राजगरी। रावण बखत भो गरी।
ब्रह्माजी अघि भन्दथ्या प्रभुजीको हुन्या छ राम
अवतार। हर्ला रावणले सीता र रघुनाथ सुग्रीव थे मित्र चार। गर्नन् सुग्रीवले पनि दश दिशा गर्नलाई पठाउनन् वीरहरू छानेर खुब खुब र जबर। तिनका एक र तिमीले लात मार देउली जसै हान्ला बाम मुठी उठाई रगतै छाड्दै। रावणको तैसम्म आयु छ भनी भन्थ्या र शोभा सुनि। ब्रह्माको वचनै प्रमाण भनी भन्या यो मर्छ रावण पनि। जाऊ भेट सीताजीलाई ती अगम भित्रै बगैँचामा। अशोका वनमा छ वृक्ष बढिया एक शीश पांशुको तहाँ। ताही छन् प्रभुकी प्रिया वरिपरि छन् राक्षसी गण पनि। भेटी गई रघुनाथ झैँ भन पनि यस्ता विपद छन् भनी। धन्य भयाम अहिले प्रभुको स्मरण हो। संसार दूर भो। जस्तो मिल्यो मकन सङ्ग र भक्ति अहिले, यस्तै रहोस् यही म पाउन बिर्स कहिले। जसै श्री हनुमान पुग्या सहजमा लङ्का समुद्रै तरी, तसै जानकीजी पुर्यो नजर बाम हातै समेत खुब गरी। बाम हात नजर बाम फुर्यो रघुनाथका, दक्षिण अङ्ग फुर्यो तसै बखतमा नाथका। सानो रूपली हेर्दै विचार खुब गरी, रावणको दरबार विशेष गरी ढुँड्या चोटा र गोठा भरी। पाएनन् र कता मजा भनी तहाँ मनमा विचार भो जसै, सम्झ्या लङ्किनीका वचन रति गया अशोक वनमा जसै। जो जो वृक्ष त इन्द्रका नगरीमा छन् सो सब छन् त्यही, रत्नैका सिँढी असल जल पनि यस्ता तलाउ कहीँ। फलफुलको अतिभार भएर रुखका सबता तिहाँगा पनि, लच्क्याका भ्रमरा र पक्षी बहुतै रुखमा बस्याका पनि।
बीचबीचमा सुनका हवेली पनि छन्
उच्च मणिका कति गर्नु वर्णन तहाँ हेर्यो तहाँ पक्की काम। यस्तो सुन्दर वन नजर गरी सबै ढुँड्दै हनुमान गया, देख्या सुन्दर सिंस पार खुसी भई ताही ती दाखिल भया। दयाराम सर नमस्ते, स्वागत छ। हामी त आज यस्तो गर्दैछौँ बुढाबुढी, यसो बाल कहिलेकाहीँ वैज्ञानिकहरूले सुनिदिँदा पनि आनन्द आउँछ सर। आदि कवीर छाया सूर्यको ताप नपस्न्या, उपरि अति पहेँला बेसरा मात्र बस्न्या, वरिपरि पनि नाना राक्षसीको छ घेरा, रुखमनि तै सीता देखिनन् फेनेरा। हो कि मैली उरी न त कपाल कोर्याकी सबके सुसै, गट्ठा मात्र गर्याकी खाली भूमिमा रुँदै बस्याकी यसै। राम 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 यति मात्र बोलिरहँदी देख्या र साना भई, पातका अन्तरमा लुक्या ती हनुमान रुखमा उपरमा गई। भन्छन् श्री हनुमान तहाँ मन मनै एक्लै कृतार्थै भयौँ, जो सीताजी देखि आज खुसीले सीता समीपमा रह्या। साध्या काम पनि रामको भनी तहाँ खुसी भया त्या जसै, अन्तःपुरमा भयो र बलखल खलबल त्यो शब्द सुन्या जसै। क्याको शब्द भयो भनेर हनुमान लुक्या ती छन् पातमा, आयो रावण जल्दी ताही नजिकै सब स्त्रीली साथमा। कहिले मर्छु म रामदेखि अझ तक सीता हर्या तापनि, आएनन् रघुनाथ भनेर रहँदा देखेछ सपना पनि।
रामको दूत अतिवीर बानर अशोक वनभित्र आइपसी सीताजी कन देखिन्या गरी तहाँ पातभित्र लुकी बसी। हेर्दो सब रामको खुसी यसो वासना मिले त्यो जसै, साँचो हो कि भनेर दौडिकन झट आयो। जी तपाईलाई पनि स्वागत छ। हामी त यी बुढाबुढीहरू रामायण पाठ गर्दैछौँ, इजरायलवासीहरूलाई नै सुनाइदिनु होला है। साँच्चै पो यदि हो भन्या असल हो, दुर्वाच्य बोल्छु जसै, सीताजीलाई यसो भनेर रिसले जाला र भन्ला तसै। मेरा दुष्ट वचन सुनेर रघुनाथ आएर मार्नन् भनी, यस्तो निश्चय मन गरी नजिक गई दुर्वाच्य बोल्यो पनि। सीताजी पनि दुष्टलाई नजिकै मुख गरिन्, श्रीरामका चरणारविन्द मनले अन्तःकरणमा धरिन्। चुप लागि जननी रहिन् जब तहाँ, सोदेखि रावण पनि लाग्यो भन्न मलाई देखि किन हो लायो अधो मुख भनी। राम मेरा पति हुन् भनेर तिमी पो भन्छौ ऊ भन्छन् कहाँ, मेरी हो भनी भन्दथ्या यदि भन्या आउनु पर्थ्यो यहाँ।
माया छैन तिमी
उपर नबुझी क्या शोक मात्र गर्छौ उसै, यो वन व्यर्थ गयो विचार किन यो वन अफाल्छौ यसै। यो वन व्यर्थ नफाल व्यर्थ मनमा शोक गर्दछौ यो कति, तँलाई पति मान आज तिमीले हुन्छु म तिम्रो पति। मेरी पत्नी भयो भन्या त सबकी मालिक हुन्या छौ मता, प्रेम गरिराखुला बुझ अधिक वैगुनी छन् रामता। पर्ने कोरोना चाहिँ खासमा हैन। अनि मूर्ख कृतज्ञ मानुष जहाँ साह्रै अदम जो त छन्, शक्तिका पनि कम राम पनि यहाँ आउन क्या सक्दछन्। तस्मा छोड नराख रामसित बहुत आशा भने त्यो जसै, लाल लाल नेत्र गराई पूर्ण रिसले बोलिन् सीताजी तसै। पाजी रावण बोल्दछस् कति बहुत दुर्वाच्य बक बक गरी, रावणदेखि डराई चल्ल भनी एक वेशधरी। जस्तै यज्ञ विषय हबी कुकुरले हर्छन् उसै चालले, राम लक्ष्मण नहुँदा हरिस्त बुझिले मर्ला त्यसै कालले। सागर सोसिकी लाग सागर सोसिकी तेरो वंश विनाश गरेर पछि फेर तेरोली। आनन्द रघुनाथ मलाई भनी झट दिइन् जवाब जसै, लाल लाल नेत्र गराई खड्ग पनि लिई काट्ने तयार भो भने भन्नु रहेछ सीताजीले। मन्दोदरी विनती गर्न अगाडि सर्दी, यो खड्ग टारु कसरी चित्त धर्दी। परिकन बहुत गरी बिन्ती पारिन्, सब रिस मन गरी पनि राई खड्ग टारिन्। हुकुम
यति दियो
हे राक्षसी ता, हुकुम रावणले तहाँ यति दियो हे राक्षसी महिना दुई यसै बसुन् तब उपर मेरा शयनमा।
हो सीता,
बस्तिन बस्तिन पो भनिन् भनी भन्या काट्नु र टुकटुक गरी, तरकारी बुटुवा बनाउनु अनेक मिठा मसाला धरी। मासु खाई म छोडुला अझ पनि चेताउ यति भनी, रावण फर्की गयो ती राक्षसीहरू एकमुख भया फेर अनि। एक भन्छे किन व्यर्थ यो भन सक्यौ रावण गराउ पति, दोस्री क्या भनी उठ्दछे कि त कति बार भन्छे थाक काट्नै पर्छ नकाटी हुन्न भनी बात गर्दै ती अर्किता, हातमा लिई तरबार दौड पनि गई भन्दै म काट्छु सीता। अर्की गोरमुख बाई दौडी त नजिक धाई सीताजी जसै, बुढी राक्षसी एक थिई र त्रिजटा त्यसले हटाई तसै। लागि भन्न अगावि दुष्टहरू हो क्या दुष्टका झैमती, गर्छौ छोड विरोध नराख गर खुब सीताजीको तास।
बाउमा पर
दण्डवत गर सबै मालिक यिनै हुन् भनी। मेरा आज वचन सुन्यौ भनी सुन्या खुब हित होला पनि। सपनाको सुन भन्छु लक्षण यहाँ श्रीराम सीतापति। ऐरावत उपरि चढेर सँगमा भाइली वीर अति। यहाँ आई रिसाई भस्म सब यो लङ्कै गराइदिया। रावण मारी सीता लिएर सँगमा पर्वत उपर पो थिया। रावण गोमय कुण्ड समेत बुढ्यो सब मुड आफ्ना उनी सबै मुडको त माला धरी। श्रीरामका नजिकै विभीषण थिया भक्ति प्रभुको गरी। बहुत खुसी हुँदै तन मन वचन एक गरी। रामले रावणलाई आज मार्छन् कुनै आपरी। छैन यसका आयो विपदको घरी। रामका भक्त विभीषणै अब उपर बस्नुन् यहाँ राज हो। जस्तो हुन्छ हुकुम सीतापतिजीको सोही शिरो पर धरी। जस्तो स्वप्न भयो उसब बनिसक्या यति जसै लागि थी त्रिजटा ती बात सुनि डर्या सब राक्षसी गण तसै। निद्राका वशमा सबै परिगया सीता बहुतै रुँदी। आधार कोही न पाएर विह्वल हुँदी।
भोकी
भोकी शोक गरी भन्दछिन् तब यहाँ अहिले कसरी मरु। यिनका हात परेर मर्नु कनिको आफैमा मर्छु बरु। तापले पूर्ण हुँदै उपाय अरू थोक केही नजान्दी विरहले देख्दी अँध्यारो सब। रामका चित्त दिएर मर्नु बढिया मानेर सीता तहाँ। झुन्डिन्या मतलब लिई खडी भइन् पक्रेर हाँगा महा। राक्षसका बिचमा बसी जिउन धिक मर्नु
झुन्डिनाकन यहाँ डोरी त यही गर्दछु।
यस्तो
सीता झुन्डिन आँटिन् जसै।
काम बित्या पनि सानो बोली गरी झट बोल्या हनुमान तसै। भारतवर्ष मणि मुकुट झैँ रामता अयोध्या भनी। ठुलो एक सहर सुन्दर बन्याको पनि। इक्ष्वाकुका कुलैमा अति बलि दशरथ वीर महाराज भया छन्। तिनका तीन रानी मध्ये गुणी गुणी अतिवीर चार छोरा भया छन्। को जेठा रामजी ती चारका उही पछि त भरत जी र लक्ष्मण र तिनै। भन्ता शत्रुघ्न खान्छ सकल गुण महा कम्ती छैनन् यी कुर्ना। जेठा रामजी पिताजीका छाडिदिई वनमा बस्न चल्या बडा खुसी सीता र लक्ष्मणली। एक दिन पञ्चवटी गया प्रभु तै को अति छल गरिकन तहाँ सीताजीलाई हर्यो। राम लक्ष्मण नहुँदा सीताकन तहाँ चोरी उसैता हर्यो। चोरले आज सीता हर्यो भनी बहुत खेद रामलाई पर्यो। जान्त्या खोजी सीताजीलाई वनमा फेला जटायु पर्या। तिनमाथि करुणा भयो प्रभुजीकी ताही जटायु तर्या। प्रभुजीको लाया पनि रजाई बक्सनु भयो मित हुन् मेरा भनी। वीर वीर रावण छानी सुग्रीव नै भनी। हुकुम बक्सनु भो र वीरहरू गया सीताजी खोज्नै पनि। तिनमा एक वीरता म त यहाँ आया समुद्रै तरी। सम्पातीसित भेट हुँदा खबर वचनले गरी। लङ्का दाखिल भई गया छिन महारामका प्रतापले गरी। फुक्त्या लङ्किनी निर्भय भई अशोक वनमा परी। देख्या सुन्दर बाटिका वरिपरि रुखबेस लताले भरी। बेर्याका चौर रत्न सरिका फलफुल फल्याको भरी। देख्या आज सीताजीलाई राई माया आनन्द पाया भनी। यति बिन्ती गरेर खुब भइरह्या तहाँ हनुमान पनि।
सीताजीले जब यी बात क्रमले सुनिथिन्, आश्चर्य भइकन वरिपरि हेरी एकछिन। कोही नदेखी ती सीता अरूलाई ताहा, भन्छिन् कुरा यी कहन्या जन को छ यहाँ। भ्रम हो भनी भनु भन्या सब चेत छ मेरा, स्वप्न कसोरी भनु निद पनि छैन मेरा।
जो हो यी बात कहन्या ऊ अगाडि
आई, अमृत वचन तिमी फेरि आज भन्नुहोस् मलाई। सीताजीका यति वचन जब सुन्न पाया, सामु स्वरूपले हनुमानजी अगाडि आया। दर्शन प्रणाम पनि गर्या र सीताजीलाई ताहीँ खडा भई अति हर्ष पाई। लाल मुख पीत शरीर, लाल मुख पीत शरीर, शरीर पनि अधिक सानो भगेरा शरीर धार्याका हनुमान देखि मनले आफै यति शङ्का गरी।
छल हो कि यो भनी
तहाँ लाइन अधोमुख जसै, शङ्का भो अब माईलाई भनी झन् बोल्या हनुमान तसै। हे मातर म रामका हुकुमले गरी आयाको हुँ, आयाको छु हजुर गम्भीर समुद्रै तरी। राजा सुग्रीवको म मन्त्री पनि हुँ, वायु पिता हुन् भनी। यति बिन्ती गरेर चुप भइरह्या क्या हुन्छ मर्जी भनी। सीताजी पनि भन्दछिन् कसरी यो जानु म मानिस पनि, बानरसित मित्यारी लाउँछ कतै क्या हुन् कुराको जनी। यति बोली सीताजी चुप भइरहिन् साँचो नमानी जसै। फेर वृत्तान्त गरी सुनाई सब बात औँठी दिइकन फेर प्रणाम हनुमान बस्या। देखिन् औँठी जसै तसै त
बरबर अर्सा दुधारा खस्या।
बरबर आउँदै प्रभुजीको औँठी शिरो पर धरिन्, साह्रै प्राण झैँ प्यारो गरिन्। हित गरी हनुमानजीलाई भन्छिन् ती सीता माता। हित गरी हनुमानजीलाई भन्छिन् ती सीती माता, मकन तिमी भयो खो प्राणका दाता। यसरी हित गरी यसरी
खुब विश्वास मान्या तब मले त जान्या।
अब म तिमी हनुमान जल्दी गई रामलाई भन विपत्ति पर्या कि देखिहाल्यो म पर श्री रामको हुन्छ माया, तति तति तिमीले खूब युक्तिले बिन्ती लाया। जिन दिन जिन तिन शरीर महिना दुईटा म मर्छु, तहाँ पछि म तिमी निश्चय जान मर्छु। खान्या छ दुष्ट तरकारी बनाइए, छैनन् यहाँ अरू सहाय मलाई कोही। तस्मात् अवश्य यी दुई महिना नजाई, सुग्रीव समेत सकल सैन्य लिएर आई। ए दुष्ट वास सब वंश समेत मारुन्, यो दुःख सागर पर्या कि मलाई तारुन्। शिव शिव गरी बिन्ती खुब दयालु बनाया, जति छ फजिती मेरो यो सब थोक जनाया। यति बिनती गर्याले पाउला धर्म धेरै, सकल भनिसक्यो बात क्या
भन्नु बेर बेरै।
बिन्ती श्री हनुमानले पनि गर्या, माता म सेवक हुँ। क्वामितका यी विपद सबै म सौला, धेर बात यहाँ क्या कहूँ। राम लक्ष्मण दुई भाइ रग्रीव वंशै रावणको विनाश गरिदिनन् मेरा सहरमा दिई। क्वामितलाई लिएर फेर रघुनाथ जानन् अयोध्या महा, आउनन् हनुमात मनमा शङ्कै नलागोस् यहाँ। यो बिन्ती सुनि भन्दछिन् तै सीता, राम लक्ष्मणजी क्या गरी, सेना लिकन आउनन् अति गभीर यस्तो समुद्रै तरी। बुझाया यो हुकुम सुनि ताहाँ, मै छु प्रभुजीको दास गोकुला पीठमा। रघुपति दुई भाइलाई क्या दुःख मर्छन्। जननी म त बिदा झट पाउँ मर्जी त सुन्या, अब त उही गया पो हुन्छ काम जल्दी हुन्या। जौन जिती राम विश्वास मान्छन्, उही चिज पनि आउँछन् दिन मात्र जान्छन्।
देखि केश पास पास धर्याको, मणि झिकिदिहालिन् रामका मन पर्याको। मणि फेरि भन्छन् चित्रकूटमा गयाको, शरण परी नजर काग बाँची गयाको। एक दिन हे हनुमान म चित्रकूटमा रामका नजिकमा थिया, मेरा रघुनाथ हातको तकिया दिया। मेरा दुई पाउदेखि कनकाग आयो र ठुङ्ग्यो जसै, मेरा यी दुई पाउदेखि आयो रगत पो जसै। उठी श्री रघुनाथको थियो काग पनि, फ्याँका एक तृणली
तहाँ प्रभुजीले
त्यो काग मार्छु भनी। त्यो काग 14 भुवन डुल्यो त पनि एक पाएन आधार जसै। फेरि आई शरण परी नजर दिई बाँची गयो पाक जसै। मेरा आज शरण पर्यो भनी दया आयो उ कागमा पनि, म माथि त दया कसो हुन गयो भन्थिन् भन्या पूजनी। हात जोडिकन बिन्ती फेरि हनुमान वीर गर्न लाग्या तहाँ, यहाँ छन् भनी यो खबर नभई पो हो यहाँ। रावणले हरिलै गयो भनी खबर हुन्थ्यो म बाँच्थ्यो कहाँ। आज तक रावणको कुलै प्रभुजीले सब देख्छु रूप त सानो मानो भजिगा जत्रो कसोरी लडी। राक्षस नाश तिमी गर्दछौ तिमी ठुला हुन्छौ स्वरूपको कडी।
तिम्रो
रूप अति सानो देखि अरू ता कत्रा हुनुहुन्छन् भनी, सम्झन्छु मनले र गुन्छु मनमा आश्चर्य मान्छु पनि। यस्तो मर्जी सीताको सुनि तहाँ पर्वत सरीका भया, मेरा मेरु तुल्य स्वरूप गरेर हनुमान सामने खडा भइगया। र आजलाई यति नै। सधैँ हनुमानकृत भाषा रामायण यहाँहरूलाई हामीले निरन्तर सुनाइरहेका छौँ र आज हामीले सुन्दरकाण्डको
80 श्लोकसम्म कति 80 कि 81?
81 श्लोकसम्म यहाँहरू समक्ष हामीले निवेदन गऱ्यौँ। र सधैँ चाहिँ आज पनि यो कोरोनाले जुन विश्वलाई आक्रान्त गर्यो र त्यस गुमाउनु भयो, ज्यान गुमाउनेहरूको आत्माको शान्तिको लागि, भगवत प्राप्तिको लागि यो भाषा रामायण भगवान श्रीरामका चरण कमलमा हामी समर्पण गर्छौँ र भगवान श्रीराम सीतासँग हनुमानजी सहित सीता चाहिँ राम दरबारसित सम्पूर्ण कोरोना कारण ज्यान गुमाएका होइन भनेर भगवान श्री सीतारामका चरणमा प्रार्थना गर्दै यहाँहरूको पनि जीवन आनन्दमय बितोस्, नआत्तिनुहोस्। अब चाँडै नै कोरोना सकिएला भनौँ। अब संसारमा यस्ता रोगहरू चल्दै गर्छन्, जसको जिन्दगी पुगेको छ उसको अब सकिन्छ, अब नपुगेको हामी यस्तै भेटौँला भन्दै पुनश्च एउटा भगवान रामको चाहिँ श्रीराम रामेति रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यम राम नाम वरानने। जसले सुन्नुभयो यहाँहरूलाई सबै भन्नेलाई चाहिँ फुलको माला भन्दै आजको यो प्रसङ्गलाई यहीँ अन्त्य गर्छौँ। र एउटा कुरा चाहिँ हजुरहरूलाई भन्न मन लाग्यो, हामीलाई आफ्ना बालबच्चाहरूलाई पनि कमसेकम यो बेलामा ए हाम्रा पुर्खाले नेपाली भाषाको पहिलो पुस्तक भन्दा पनि हुन्छ यत्रो ठुलो लेखेर गएका थिए, यसको नाम भानुभक्तकृत रामायण हो। पुराना पुराना मान्छेले बडो आनन्दसित यो गाउँथे, हामीले छोड्यौँ। कमसेकम आफ्नो बालबच्चाहरूलाई पुस्तान्तरणकै लागि भए पनि यसो बसी बयालो गर्ने बेला यो चाहिँ सुनाउनु होला है भन्ने आग्रह गर्दै, यो नेपालको जरोकिलो है, यो नेपालीले हामीले जान्नुपर्छ र यही माध्यम हुन् जसबाट हामीले नेपाललाई विश्वगुरुको पदमा स्थापित गर्न सक्छौँ। तपाईँहरू पनि नेपाली भएको नाताले विश्वगुरु नै हुनुहुन्छ र नभए पनि हुने प्रयत्न गर्नुपर्छ र त्यसको लागि हामी सबै लागि पर्नुपर्छ र हामी तपाईँहरूसँग छौँ भन्ने आग्रह गर्दै गौरवजी, नम्रताजी जति यहाँ आएर सुन्नुभएको थियो सबैको मङ्गलमय जीवनको शुभकामना दिँदै भगवान श्री रामसँग प्रार्थना गर्दै बिदा हुन्छौँ।
भोलि फेरि 81औं श्लोकभन्दा अगाडि यहाँहरूसँग नमस्ते।